मर्निङ झारो दिदी। हिजो कस्तो मजाले निन्द्रा लाग्यो?
ए लु भन्छ।
किन फेरि?
सबैजना बेलैमा सुत्यो भरे त्यो फ्लावरलाई आएर अनि अब यहाँ है गेटमा वाङ्गै गेट, उसको बाइक भित्रै रहेछ। अब यहाँ ठक ठक पारेको पारे सबै सुतिसक्यो, आफू चाहिँ यसो गर्दै बस्दै, ओ भाइ तिमीहरू कतिखेर जान्छ रातभरि भन्दै थिएँ कि अझै लाग्छ अरे 1 घन्टा आधी घन्टा। 12 12:30 बज्यो हो। त्यतिखेर दिदी दिदी गेट लाउनु अरे। अब त्यत्तिकै छोडेर आफू दैलो सैलो बन्द गरेर सुत्यो भने हाँडाभाँडा लट्ठी बजार थियो। के गर्नु, न सुत्नु न उठ्नु न बोल्ने मान्छे। नेट पनि अनि 12 बजीसम्म हो अन गरेर त्यो अस्तिको भिडियोहरू के के भ्लग भ्लुग हेर्दै बसेँ टाइम पास गरेर। लाज पनि लाग्यो। अब यो पिकाको मम्मी त अब कोही दिदी आए भाउजू आन्टी 12 बजीसम्म अनलाइन भन्छ होला, लु मरे अब त म त भन्छु आफैलाई हो। तिमीहरू त सुत्यो नि झ्याम्मै।
म त सुतेँ आज, फ्रेस छु।
तिमीहरू सबै बेलामा सुत्यो, म एक्लै 12-1 बजीसम्म।
ए ल ल, आज छिट्टै सुत्नु ल।
आज
आज म छु नि त। ल गाइस, सामानहरू पनि सबै आइसकेको छ। A very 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 good morning सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me, Pasang Moktan, र तपाईँहरू सबैजनालाई स्वागत छ। A new day, a new vlog and Laxmi is here. तिम्रो लागि यति राम्रो राम्रो कमेन्ट्स आएको छ।
Thank you सबैजनालाई।
तिमीले लाइक मतलब हुन्छ नि
माहौल थ्रुबाट thank you to you.
माहौल चेन्ज गरिदियो अरे क्या तिम्रो गीतले। साँच्चै यस्तो राम्रो गीत प्रेजेन्ट गरेको नि त तिमीले।
त्यही त, म पनि कन्फ्युज थिएँ क्या अब मतलब।
Because we born in Arunachal, so that's why we are a little bit talent born. होइन, हामीले सरप्राइजेसहरू दिन जान्छौँ नि त हामीले। गाइस, आफ्नै अलिकति उयो गरेको अरे। सो या गाइस, बिहान बिहान काम स्टार्ट भइसकेको छ अनि अहिले चाहिँ आएको छ कुखुरा। कुखुरा। लु है, बिहा घर चाहिँ। हेलो अरे, उहिले पो हेलो अरे। ऊ फुर्बा भी आइपुगिसक्यो। के के लिएर आउनुभयो मेरो मामा?
सब कार्पेट लिएर आयो, टेबल लिएर आयो।
कार्पेट त खोइ त यति मैला देख्दैछ।
यो बाहिरको हो, भित्र सब नयाँ नयाँ छ।
भित्र नयाँ नयाँ छ। दामी भयो, दामी। जाउँ भित्र बताइदिनु कस्तो के गर्नु भयो। फुललाई हिजो 12 बजीसम्म काम गर्यो अरे है।
फुलवालाहरूको पनि यताउता काम छ कि।
धेरै छ नि, यो गेटमा फुल डेकोरेसन गरेकै छैन। तर गरम हुन्छ, फ्यान छैन? फ्यान हुँदैन?
फ्यान कहाँ लाग्छ यहाँ? 12 बजे उता त घाम उता गइहाल्छ, फेरि लाग्दैन त गरम।
अँ, बिहान बजी 12 बजी बाद त हुन्छ मेन त नि। अनि यहाँ चाहिँ उयो फाउन्टेन आउँछ?
आउँदैन, आउँदैन, बहिनीले नगऱ्यो।
ए, त के हुन्छ, केही हुँदैन अरे?
के हुँदैन।
ठिकै छ, उसकै चोइस होइन, उसको बिहा उसकै चोइस। ल, अब हाम्रो पनि काम स्टार्ट भइसक्यो। सो या गाइज, यसरी नै काम स्टार्ट भइसकेको छ र अब भोलिको लागि तपाईँहरूलाई थाहै छ आज के कस्तो हुनुपर्छ भनेर। आज पुरा काम छ अनि आज चाहिँ वर्किङ भ्लग हुन्छ मेरो गाइजहरू। मेरो ह्यान्डसम भाइहरू आइपुग्यो। अरे जोजोलापा, माहौल चेन्ज गर्ने ब्रोहरू आयो, माहौल चेन्ज। के भन्नुभएको भन त? के स्पोन्सर? ला गएछ त। गाइस, म त कसम भनेको झन्डै हार्ट एट्याकले मर्न आँटेको थियो यार। त्यहाँ पोल्ट्रीको त्यहाँमा ए गरेर गएको मात्रै त्यहीँ सबै खाएको सबै निक्लिन आँटेको थियो। अनि अहिले चाहिँ यहाँ हाम्रो जोजोलापाले जे भन्यो त्यो राइट भन्यो होइन। यहाँ चाहिँ टेबल नराखेर यहाँ चाहिँ ओन्ली चेयर अरे। गाइस, तपाईँहरूले सोच्नु हुँदैछ होला कि उहाँले चाहिँ बेसी पार्टी गरेर अनि बेसी उयो के भन्छ चिच्याएर अस्ति नाचेर चाहिँ स्वर यस्तो भएको होइन, उसको बचपनदेखि स्वर यस्तो हो गाइस। माइक अलिकति फाटेको छ। जोजोलापा, तिम्रो कहानी बताइदियो त, माइक कसरी फाटेको अरे तिम्रो?
स्पिकर के भएर फाटेको भन्दै अरे?
बनाएछ यस्तै स्पिकर, के गर्नु नि अब।
मिस्त्रीले बनाउनु जानेन अब।
होइन हौ, सबैलाई JBL को बक्स दिएको छ, कसम भनेको उसको अहिलेसम्म रेडियो चेन्जै भएको छैन।
ल, अब चाहिँ हाम्रो काम स्टार्ट भइसकेको छ। अब यहाँबाट जानुपर्ने हुन्छ हामीलाई समाजको घर। समाज घरबाट भाँडाकुँडाहरू अब बेसी जस्तो त लिनु पर्दैन होला, अस्ति पनि दुईवटा कराई जस्तो लिइसकेको छ। अनि त्योपछि चुल्हा बनाउनु पर्ने हुन्छ भोलिको लागि। अनि दाउराहरू पनि सबै रेडी गरेर राख्ने, भोलि आएर बस माचिस मात्रै जलाउनेवाला बनाएर राखिदिनुपर्छ। अनि अब चाहिँ मेन काम हाम्रो के छ भन्दाखेरि 200 केजी, 2 क्विन्टल चाहिँ चिकन छ, त्यसलाई अब काटकुट गर्नुपर्छ, त्यसको आन्द्रा भुँडीहरू केलाउनुपर्छ, अनि त्यही कर्ची मर्ची हुन्छ, त्यही लन्च हो। सो त्यही हो गाइस। अनि यहाँ चाहिँ टेबल नराखौँ भन्दै थियो, तर सही कुरा गर्यो कि नभने पनि 200-300 जनाले एकैचोटि भात खाइदिन्छ है, चेयर राखेन भने चाहिँ। अनि उयो बुफेको उयो टेबल।
बुफे टेबल यस्तो हुन्छ, उहाँदेखि यस्तो एल हुन्छ, त्यहाँदेखि यता सबै चेयर लाग्छ।
त्यस्तो गर्नुपर्छ।
चेयर कस्तो गर्नुहुन्छ नि, दुई साइड यस्तो यस्तो लगाएर।
सुत्ने बिस्तर कतिवटा ल्याइदिएछ? 10ले पुग्छ? अनि ती दिन, अस्ति त हामीहरू कति धेरैजना थियो।
होइन, त्यो त अब सबैजना सुत्ने कहाँ हुन्छ त?
माथि टेरिसमा त सबैजना त लडी बढी।
माथि त।
अन्त एउटामा तिनजना सुत्यो भने 10वटामा 30 जना।
गाइस, हामीहरू तामाङ हो भनेर चाहिँ कसले साबित गर्छ, त्यही चाहिँ जोजोलापाले, कसम भनेको, किन भन्दा डिटेलिङ मात्रै। घाम देखाउनु हुन्न बेसी। कति कतिवटा निक्लेछ?
75वटा।
ला, कफीमा त कफी हाउस हो यो, होइन?
अहिले सबै हुन्छ नि।
हजुर बा, यो त कफी हाउस पो थियो त।
अब कफी हाउस कुखुरा हाउस भयो। के फर कफी, के फर कुखुरा भन्ने जस्तो। दुइटै के हो, हँ?
ल गाइस।
भारी हुँदो रहेछ त।
भो भारी हुँदो रहेछ अरे। देखने का नहीं, घुस्ने का, घुस्ने का, देखने का बिल्कुल। ओइ बिच्चा, ओइ, त्यो एउटा निकाल्नुलाई कति टाइम लाग्यो, कसम। थैट। केही हुँदैन। अँ, त्यही गरिदिउँ न। ला, उयो तिर्पल केही हुँदैन है? पुग्दैन?
पाइप पुग्दैन। एकैछिन त्यसमा हालेर यहाँसम्म त पुऱ्याउनु भइहाल्छ, सक्छ नि त यति त। Pipe, pipe, pipe. यहाँबाट उठाएर लाँदा पनि हुन्छ तर। हुन्छ त, किन यहाँबाट उठाएर लाउँदा त्यही त हो।
ए होइन, लैजा न पाइप, पाइप त पानीको पुरा जरुरी हुन्छ, चिसो पानी पनि त चाहियो। यहाँ तिर्पल लगाएका, पानी उधरै लैजाऊ न।
होइन, ओके, ओके, छोड्दे, छोड्दे।
पर्दैन सर।
क्या? जब जिन्दगीमा हामीसँग छुरी हुन्थेन, तब तिर्पलहरू काट्नुलाई अर्ग्यानिक छुरी हजुरबाले। यता पनि काट्नुपर्छ। उता जा न। ए, ऊ हेर्नु, अम्बो। ब्लेड भन्दा तिखो हुँदो रहेछ नि त। बा, कस्तो एकुरेट हात है, सिधा क्या। ए, यत्रोले पुग्छ, एउटाले पुग्छ। ल भाइ, पानी गिर्ने होला।
त्यो कराईमा त तताउने कि पानी पनि हाल्ने त्यसमा? कुखुरालाई कहाँ त्यति पानी
80वटा कुखुरा एकजना खान सक्छ? बिस्तारै बिस्तारै गर्नु।
गुड मर्निङ शिव भाइ। After one day, after सङ्गीत, यहाँ हाम्रो भाइ, यहाँ हाम्रो भाइ। होइन, तर झुट भन्दैन उहाँ, यो जति पार्टी अहिले, ओ हो, अझै एकजना यहाँ पार्टीहरूको वजहले नै सङ्गीत सक्सेसफुल भएको and I'm very much happy. खुसी लाग्यो। हामी यता जाउँ न। हामीले त प्लानिङ मात्रै गरेको, बट ब्याकग्राउन्ड सपोर्टर तिमीहरू थियो। कस्तो इन्टरनेट भाइरल भइरहेछ यो सङ्गीत, हो कि होइन भन गाइस?
एभ्री वान सबैजनाको मुखमा सङ्गीतकै डान्स छ because of you guys है। सबसे खतरा चाहिँ जोजो लापाले नै नाचेको हो तर।
हाम्रो विमलाको यसरी निकाल्ने टाउको।
कसले?
टाउको काट्न लागि हानेको।
होइन, तर झुट भन्दैन, फर्स्ट टाइम लाइफमा सङ्गीत गरेको अनि यस्तो सक्सेसफुल भयो क्या, मतलब हुन्छ नि, सबैजनाले खुसी मनले गयो, साथीहरू आएको थियो, खाएर पनि मजाले गयो, झार झगडा भएन।
लाइफमा फर्स्ट सङ्गीत हामीलाई फर्स्ट नाचेको।
म पनि आफ्टर कलेज होला, मेरो 5 वर्षको बाद मैले स्टेजमा नाचेको म पनि।
सेमी फाइनलमा मैले पेनाल्टी बिगार्दा हामी कतै पनि डर थिएन क्या मनमा त्यस्तो।
ओ खुकुरी भाइ, उहाँ चाहिँ एकदम all the way from south. ए अन्ना, अन्ना एस। के अरे, जेन्जीहरूको बजेटले नै आजको दिनमा सब दुनियाँ पल्टिसकेको छ। कामै छैन।
जेन्जीले गर्यो।
जेन्जी भनेर काम दबाउन चाहिँ त हामीलाई।
फर्स्ट टु लास्ट यो जति पनि यो प्रोग्रामहरू छ नि, एकदम सेट गर्ने चाहिँ हाम्रो पासाङ भाइ र पासाङ भाइको अल ग्रुप, जेएनजे ग्रुप चाहिँ एकदम बेस्ट अफ लक उहाँहरूलाई चाहिँ मेरो तर्फबाट नि। लास्टमा पनि उहाँहरूलाई केही तोहफा हामीबाट दिने चाहिँ एउटा
सङ्गीत प्रोग्राम कस्तो भयो तपाईँहरूलाई?
एकदम बेस्ट, एकदम बेस्ट। यस्तो खालको सङ्गीत चाहिँ अहिलेसम्म हामीले देखेको पनि थिएनौँ र कसैलाई थाहा पनि थिएन। धेरैवटा सङ्गीतमा हामी पनि सामेल भयौँ, तर जो पासाङ भाइको कमेन्ट र पासाङ भाइको प्रोग्राम सेट गरेको थियो, एकदम बेस्ट, बेस्ट।
दामी हो, thank you. यो एप्रिसिएट ठुलो हो। खोइ हाम्रो लुकेको जिउमा सुकेको, सुकेको जिउमा लुकेको ताकत आएको थियो त। सुकेको जिउमा लुकेको ताकत प्लिज किल कर दो। सो गाइज, हाम्रो चाहिँ काम स्टार्ट भइसकेको छ अब। यो कसले हो यो खुट्टाको, ओए, खुट्टाको।
ल, जङ्गेमा आयो त भ्लगमा। ल हौ, म गर्न इच्छा।
ओ, मेमेलाई हेर न।
अब त्यो यता त तल छ नि, त्यो एउटा चाहिँ खाना छ क्या, त्यो मात्रै हिँडिरहेको छ।
एनर्जेटिक भएर आएको छ नि। एनर्जेटिक भएर आयो नि।
को? जोजोले फेरि आफ्नो गन लिएर आएछ यहाँ। ए, हाम्रो हिरो त भर्खर पो एन्ट्री भयो त अनि। ओ हिरो। लु है गाइस, जिन्दगीमा सब सिक्नु पर्ने रहेछ। दामी है। एउटा उयो डेक्ची चाहियो त भाइ, यो। हे देखो ना, देखो ना, देखो ना गाइस, अभी उठने के बाद खोइ इधर देखो। आम्मामामामामामा। केही छैन यसलाई। आज के हो? मेहेन्दीको भाइ बहिनी। सो गाइस, यसरी नै ढमाढुम ढमाढुम काम चलिरहेको छ। मैले चाहिँ अहिले भर्खर यो काट्दै थियो, तर जोजोलाई ड्युटी दिइदिएको मैले यो, किनकि मैले आएन, पाडा लिनु मन लागेन मलाई। त्यही भएर जोजोले मजाले यो काम गर्नु हुँदैछ। सो गाइज, हामीले स्टार्ट गरेको थियो, चार पाँचवटा काट्नुको बाद चाहिँ नसक्ला जस्तो भयो, कसम, यति बेसी भयो अहिले। मान्छे त भक्कु चाहिने रहेछ। अम्बो गाइज, एउटा पर्मानेन्ट जब त पाइहालेछ। चिल्लो बनायो, बनायो, बनायो। यहाँ चाहिँ आन्टीहरूले सब्जीहरू कटिङ स्टार्ट गरिसकेको रहेछ भोलिको लागि। सो गाइज, म चाहिँ यस्तो गएको अरे, फेरि क्यामेराको सामने हुन्छ। सो गाइज, म चाहिँ काममा यति व्यस्त थियो, यति व्यस्त गाइज, होइन, रिमुले कल गरेर गरेर पासाङ जाऊ, छिट्टो आउनु, छिट्टो आउनु भनेर। सो या गाइज, रिमु पनि आइपुग्यो। फेरि अब बहिनीहरूले भन्यो भने म मनै गर्नु सकेन। अनि त्यही भएर चाहिँ काम छोडेर आएको। फेरि उसको 15 मिनट, 20 मिनट होला, तपाईँहरूलाई थाहै छ सिस्टम है। वा, अहिले हेर्नु त रिमुहरूको घर क्या दामी बनाएछ है गाइज। तपाईँहरूलाई जस्तो कि मैले अस्ति नै पनि बताइरहेको थिएँ, रिमुहरूको घर कलर पनि गरेछ भनेर। हेर्नु, कलर पनि कस्तो मजाले गरेको। This is the all the मेहनत अफ रिमु क्या। मलाई कति खुसी लाग्छ, बहिनीले यति मेहनत गरेर आफ्नो घरलाई माया गर्छ। अनि यहाँ टी टेबल हेर्नुहोस्, आमामामामा। अनि हेर्नु न, पर्दाहरू पनि आमामामा, च्याट्टै पारेर आन्टीले पुरा कस्तो मजाले राख्नुपर्छ, टेबल पनि राखेको रहेछ। अनि उसको बाद अम्बो, हेर्नु त, चराको लागि घर पनि राखेको छ ट्याक्क पारेर। कस्तो मजाले राख्नुभएछ अहिले चाहिँ है रिमुले। हेर्नु गाइस, मेहनत। रिमु जब लागेको कति वर्ष भयो? 2 वर्षमा हेर्नु गाइस, यतिको अपडेट गरेछ। यो चाहिँ यहाँमा यस्तो टाइल्स लगाएछ हो। अनि यहाँ चाहिँ खै आन्टी, यहाँ चाहिँ यस्तो लगाएछ। वा, कस्तो राम्रो देख्यो है गाइस, कमेन्ट गर्नुहोस् ल। मेरो रिमु, हेलो सिस्टर। सङ्गीत फार्नु आइपुग्यो है गाइस। हामी चाहिँ उयो सङ्गीतमा, सरी, हामी चाहिँ सङ्गीतमा थाइल्यान्ड, हामी चाहिँ सङ्गीतमा यहाँ के भन्छ नाच्दै थियो हो गाइस, यता पिकाको घरमा। यो चाहिँ थाइल्यान्डको स्ट्रिटमा ऊ स्टोरी हेर्छ।
गाइस, खाओसान रोडमा नाच्दै थिएँ पुरा ब्याङ्ककमा गर्दै हो।
म चाहिँ स्टोरी हेर्छु, हाम्रो त यस्तो नाची नाची होला, ऊ त थाइल्यान्डमा नाचिरहेको रहेछ गाइस।
गाइस, लेडी बोयहरूसँग ल, मामुली मान्छेहरूसँग चाहिँ होइन नि फेरि ल भनेर क्या।
अनि अब रिमु welcome. अनि आजको मेहेन्दीको लागि कति एक्साइटेड?
भेरी एक्साइटेड, त्यही भएर त म सोच्नु एक दिन दुई दिनको छुट्टीमा पनि म आएँ।
मेहेन्दीको डेकोरेसन यस्तो बवाल गरेछ, तँलाई अहिले देख्यो भने छक्कै पर्छ। पिकाको फेभरेट फ्लावरले सजाएको छ।
Sunflower. Let's go and check it out guys. अब म चाहिँ मेरो खासमा चाहिँ लुगा तयार भएको छैन, त्यहाँ टेलरकोमा दिएको छु, अलिकति टाइम लाग्छ अरे। अहिले लाइट थिएन नि त, भर्खर आएको यो लाइट छैन, सरी करेन्ट होइन, अन्त भर्खर आएको, त्यही भएर चाहिँ अलिकति टाइम लाग्ने रहेछ। अन्त भोलि चाहिँ बिहान बिहान 10 बजी मात्रै दोकान खोलिन्छ अरे, अन्त भोलि त पोसिबलै छैन हो। आज लिएर जानै पर्छ जसरी भए पनि, अब ढिलो भइसक्यो, जानुपर्छ गाइस। कति बज्यो?
फाइनली रिमुको रुम बी अलिक छोरी मान्छेको रुम जस्तो भएछ। आज त तँ यहीमा नाच्ने होला, जाने कि नजाने, तेरो फेभरेट गीत। स्कुटी लिएर आएको कि टोटो? कहाँ आँट्छ अब त पछाडि बोक।
अरू बेला चाहिँ आमाले मलाई एक कल पनि गर्दैन हो गाइस। म अब दिल्लीमा हुँदा जहाँ पनि हुँदा अब आमालाई चाहिँ मैले हिजो भनेको थिएँ नि त, ए अघि नै भनेको थिएँ नि त, थाइल्यान्डको स्टिकी राइस ल्याइदिँदैछु भनेर। अब आमालाई चाहिँ त्यो के हो के हो, अब कहिले आउँछ कहिले आउँछ भनेर चाहिँ नि 5-6 पल्ट चाहिँ आमा चाहिँ बाहिर आएर चाहिँ मलाई पर्खिनु भयो अरे, तर पनि छोरी आइपुगेन भनेर चाहिँ फेरि म जस्तो आएको त्यस्तै ट्रली हतार हतार ट्रली ल्याइदिनु गएको आमा चाहिँ भन्नु न गाइस, लाइफमा फर्स्ट टाइम यत्रो बडो ट्रली दियो नि।
ओ ब्याग चाहिँ आएको छु न।
होइन, यहीँ राख्छु फोन।
हो नि। हेलो डुवर्स गाइज, के हो डुवर्स गाइजहरू?
नमस्ते।
3 तारिक, 1 तारिक नआएर यिनीहरू बिचरा। ओ तिमीले साँच्चै मलाई कल गरेको थियो, त्यसपछि मैले ब्याक कल पनि गर्नु पाइनँ, तर तिमी कहाँ गयो त्यसको बाद?
त्यसको बाद म मेरो साथीको ब्राइड टु बी गर्दै थिएँ।
मलाई थाहा छ तिमीहरू त्यहीँ बिजी भयो नि त है। अब दुई जग्गा टाइम दिनु पऱ्यो नि त होइन, त ठिकै हो, केही छैन। ल आज रमाइलो गर्नुपर्ने हुन्छ ल। ओके, रेडी भएर भेटौँ अब। गाइज मैले फर्स्ट टाइम देखेको यस्तो चुल्हा चाहिँ, बेस्ट अन्डरग्राउन्ड चुल्हा पो रहेछ यो त। खन्यो त्यही त, कसरी टक्कै पनि भएको है। यो चाहिँ सेलरोटी हुँदैछ। बिहा गर्नु पनि दुखाइ हो नि, के के बनाउनु पर्ने पर्ने।
कोर्ट म्यारेज गरे भयो, कोर्टमा गयो बिहा गरेर
सक्यो, घरमा आयो अनि चिउरा खायो बस, कर्ची मर्ची र चिउरा खायो सक्यो।
होटलमा एउटा रेस्टुरेन्ट
रिजर्भ, सानो है। आजकल त घर मैलो हुन्छ भनेर वाक्कै गर्छ नि त मान्छेहरू। ल ठिक छ, तर यस्तो दामी निस्किँदैछ रोटी चाहिँ नि। अहिले भन्नु फेरि भन्नु बित्तिकै बिग्रिन्छ नि यो रोटी त है। उसको ला यो पासाङको नजर लागेछ भनेर मेरो आमाले मलाई आउनु दिन्थेन, त्यही भएर रोटी बनाउँदाखेरि ए राम्रो नभन भन्थ्यो। दामी। तर पिकाको गाउँको सबैजना एकदम हेल्पफुल छ यार, कसम भनेको एभ्री वान साँच्ची हो। होइन देख्छु नि एफोर्ट के मतलब हुन्छ नि, सबैजनाले मिलेर गरिदिनुहुन्छ, सबैले आफ्नो आफ्नो काम टक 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 टक। हजुर हजुरबा त बिचरा बिहानदेखि भात खानुभयो हजुरबा?
खाना हामीले 12 बजी नै खाएर
खाएर पो आएको? यहाँ खानु पाइनँ? यहाँ खाना दिएन?
यहाँ खानु भनेको थिएँ मैले, नखाएको थिइनँ, खाइवरी आएको त्यही भएर।
ए म पनि घर गएर खाएर आयो।
अब अहिले पकाउनु पनि पर्ला, फेरि खानु पनि पर्ला।
यहाँ पनि मासु फ्राई हुँदैछ। कति बजीसम्म सक्नुहुन्छ हजुरबा?
यो लाग्छ होला तपाईँको 7 बज्छ होला।
7 काट्छ?
7 बजीसम्म चाहिँ।
हजुर बेसी नै हुन्छ है। सबजनाको आफ्नो आफ्नो ग्याङ छ। प्याज पनि कटेछ। ओ यहाँ पनि दामी। यहाँ चाहिँ बेलुकाको डिनर, बेलुकाको।
तर लास्टमा जेन्जीहरू सबै भाग्यो नि कुखुरा छिल्दा छिल्दा। कसम भनेको मेरो त यो हातै उयो हुँदैन झिनझिन। हजुर, गर्नु त गर्यो है भयो। मेरो भाइहरू बिचरा बिहानदेखि खटिरहेछ हो नि। आन्द्रा फाल्नुभयो कि आन्द्रा पनि राख्नुभयो? आन्द्रा पनि? आन्द्रा कसले केलाउनु भयो? ए, ह्याट्स अफ।
एकदम सुपर हिसाबले बनिरहेछ, बनिन्छ अब कस्तो हुन्छ।
सन्तोष जोजो र ऊ चिरे भाइ अनि सूर्य दाजु।
ए, ठिक छ। यहाँ चाहिँ अङ्कलको मासु फ्राई हुँदैछ। यसै हो काम। काकाले चाहिँ के गर्नुहुँदैछ अहिले? डिटेलिङ?
ए, हाम्रो यहाँनिर रोटी उयो छ कि डिपार्टमेन्ट, यसो यता हेरविचार गर्ने पालो हाम्रो।
चिसो तातो खिलाउने पानी?
चिसो तातो भन्दा पनि अलिक यहाँनिर खालि यो त बेलुका।
ए, ल, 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 ल्याइदिन्छु।
मिनरल वाटर छ नि तपाईँहरूको लागि।
आज स्पेसल खट्दैछ भनेर मिनरल वाटर अरे। तपाईँ हो सबैभन्दा बिजी है?
आजको बिजी चाहिँ म भन्दा नि म तिमीलाई बिजी देख्छु, तिमीले मलाई बिजी देख्छौ, दुईजना सेम टु है।
हो। विराज भाइ, गेट अप। हाम्रो विराज भाइले क्या टेस्टी चाय बनाउँछ साँच्चै भनेको। कसको?
भट्टा विराज हो।
भट्टा
हो, भट्टा विराज।
ए। तर मलाई एउटा कुरा चाहिँ यस्तो हाँस उठ्न लाग्यो, कुखुरा छिल्दा छिल्दा आधा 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 गर्दा सब कहाँ गायब भयो साँच्चै। को? लभर बोयले कसम भनेको कुखुराको अपरेसन गरेको कि फेरि लु दिदी कहाँ जानुभयो तपाईँ? ल चाय खाने म भन्छु। मेरो जिन्दगीको फर्स्ट एन्ड लास्ट म्युजिक भिडियोको डाइरेक्टर, क्यामराम्यान, एभ्रिथिङ निशान जैन। उसको बाद दुईजनाले पछि मुडेर हेरेन भन्छ फेरि। गाइस, यो चाहिँ मेहेन्दीको यहाँ छ स्टेज। गाइस, बिचरा मेरो भाइहरू कति बिहानबाट काम गरिरहेको छ होइन, अनि बिचरा अहिले मलाई जो जो चाय खाने हामीहरू भन्नुभयो, त्यही भएर फेरि पासाङको मन दुखिहाल्यो है। पासाङले बनाउँदैछ अब भाइहरूको लागि एक जग चाय। पाइन नि गन?
गन चाहिँ पाइन यो।
सेन्स कहाँ पुग्यो अब त्यो गन है?
खोज्नुपर्छ, कसले राखेको छ, खोज्नुपर्छ, कसले राखेको छ।
ल। चाय कस्तो लाग्यो? दामी। लु, 1 घन्टा लागेर पाकेको हो नि।
यता पनि छ है।
हजुर?
यता पनि छ हाम्रो
सबैलाई दिने हो। ल, चाय खाने? Mehndi ceremony is going on.
ओइ, यो हल्लुडी कहाँ छ सपना? हे सिरी कल सपना, ए।
खोइ यहाँ हेर त, ओइ। करिना कपुर। Black daddy. आयो। यो निशान भाइ चाहिँ क्यामराम्यान गर्दैछ। अनि यहाँ अब यिनीहरू चाहिँ हल्दीको लागि रेडी छ। ओ, सरी, मेहेन्दीको लागि। कुनी सेली त कि निन्द्रामै छ त नि। रेडियो चेन्ज अर्को, पिका अर्को चाहिँ फेरि। फेरि नेक्स्ट। मेहंदी है रचने वाली होला। खोइ रिमुहरू चाहिँ?
दल्दैछ अनुहार।
आमामामा। लुकी अरे।
लकी हो, लकी, लकी।
मामु, चिन्नुभयो?
मामु अरे। ला। अपिका, अपिका, तेरो मेहेन्दीमा यस्तो ठाउँमा सिजोजोको नाम छुपा कि खोज्नु बनाओस् ल। ओए, यस्तो ठाउँमा नाम छुपा कि खोज्ने बनाओस् ल।
ए ल, काकीमा लेख्नु अरे नाम।
यसो घुमाउनु न तिनचोटि। ल, राम्रो होस् हाम्रो, ए गर्नु न, हाम्रो बहिनीको राम्रो होस् मेहेन्दी, नजर नलागोस्।
यो 200 म लानु?
ऊ होइन, ऊ राख न एकछिन त।
यो 200 चाहिँ कसले लान्छ हौ? के दुईजना?
फर्स्ट अलिकति आमाले
ओइ, मेहेन्दीवाली देखेर तर्स्यो म।
होइन, म चाहिँ चाहन्थेँ मेरो साथीहरू नै वरिपरि होस् भनेर।
म पनि अलिकति लगाइदिन्छु, सबैले अलिअलि।
त्यही भएर नै मैले मेरो साथीहरूलाई लगाइदियोस् भनेर भनेको।
ल, सबसे फर्स्ट चाहिँ आमाले एकबार छुइदियोस् न। पिका। ओ पिका, अलिकति चाहिँ आमाले छुइदियोस् न त। फर्स्ट स्टार्टिङ भाइले पनि अलिकति छुइदियोस्। आए मेहेन्दी वाल्ने। ओइ पिका, कतिमा बुक गरेको?
मलाई त बेहुलीको खुट्टा दुखेको।
मलाई त 6 महिना अगाडि नै बुकिङ गरेको थियो है।
होइन?
के खालको बेहुली है?
त्यो चाहिँ अलिक कुसनहरू ल्याइदिन्थ्यो नि योलाई, सोफाको कुसन ल्याइदे।
पर्दैन।
कहाँ पर्दैन, ढेसेर बस्नुपर्छ यति देरसम्म बिचरा। यस्तो वाला खोइ, त्यो ओ वाला।
ओइ, प्याजको पत्ता बढाउन कसैले, गाइस।
आयो है, आयो, आम्मा। ओ, मेरो राम्री बहिनी। कस्तो राम्रो देखेको साङ्मुलाई। आज तिमीहरू घर जाने होइन? यस, चलो, 1, 2, 3, 4। So guys, बिचरा पिकाको त्यहाँ भएन क्या, मलाई कस्तो त्यो अप्ठ्यारो फिल भयो। कहाँ राखेछ अब यहाँको गोलवालाहरू? म आन्टी, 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 त्यो दिवानको त्यो गोलवाला खोइ? आन्टी, त्यो दिवानमा राखेको गोलवाला खोइ? यो पिका सक्दैन त बस्नु। म उयो गर्नु न, त्यो गोलवाला खोइ? पिका बस्नु सक्दैन त, ढाड दुखेर जान्छ फेरि भोलि पनि। यसको साइडको गोलवाला।
थाङ्ना दिइहाल्नु त पहिले।
ओ, यहाँ रहेछ।
यो वाला?
दोठुदो। बिचरा अहिले ढाड दुख्यो भन्दैछ।
ए, नदल्नु लाने, यो सेतो थियो, हप्ता जाने नि।
हो नि त मेरो मम्मी। ए, रुन्ची बुढी। मामा, एक से एक ड्रेस भयो है नि। कस्तो लाग्यो तिमीलाई? Good girl. पिकुस लो। Boys, boys, good boys. ल है गाइस, पिकाको मेहेन्दी स्टार्ट भयो आज चाहिँ। सबैजना ल बस, बस, सबैजना बस दिबो। सो गाइस, बहिनीहरू चाहिँ मेहेन्दी लगाउँदैछ, केटीहरू चाहिँ सबैजना। अनि यहाँमा सब अङ्कलहरूको आफ्नो आफ्नो छ काम, यहाँमा आफ्नो छ, यहाँ सबै आफ्नो आफ्नो चलिरहेछ। ए गाइस, आजको मेहेन्दी चाहिँ केटीहरूलाई, ऊ त ज्याकेट बोकेर मात्रै कुदेको कुदेछ। कहाँ कहाँ हिँडेको तिमी? ल गाइस, अब छोडिदियो उनीहरूलाई, उनीहरू गरोस्, हाम्रो काम छैन। त्यो लेडिज ग्याङहरू आज। अब हामी चाहिँ कच्ची मर्ची सङ्गची छ्याम छ्याम गर्दै उयो खाइदिनुपर्छ। खोइ मेरो रिमु बहिनी नै आएन। यहाँ सेलरोटी पनि रेडी भइसकेको छ। सबैजना आफ्नो आफ्नो कामहरू गरिरहेछ। त्यही हो। So let's start, let's start. तुझसे मेरी ऐसे ना जाओ प्रिया, ऐसे ना जाओ प्रिया, जुड़ी है राहें तेरी तुझसे मेरी, जाडा जनरा। सो गाइस, यहाँ चाहिँ डेकोरेसन चलिरहेको छ। अब चाहिँ यो चाहिँ भोलिको लागि फाइनल हो। अनि यहाँ चाहिँ हेर्नु न के लेखेको छ, डेकोरेसन बाई PK। Guys, यस्तै छ, बिहाको डेकोरेसन चलिरहेछ मजाले। गाइज, मेहेन्दी स्टार्ट भइसक्यो and here is girls zoom. कस्तो राम्रो देखेको सबैजनालाई। हेर्न मजाले हल्दी लगाउँदैछ। ह्याप्पी मेहेन्दी! ओहो! ओहो!
लकी, गोलो गोलो लगाउनु।
सो गाइज, आज चाहिँ हाम्रो चाहिँ यति बेसी केही काम चाहिँ छैन। सो जे पनि हुँदैछ केटीहरूको हुँदैछ, किनकि मेहेन्दी सङ्गीत हो नि त। सो त्यही भएर मेहेन्दीको लागि सब फ्यामिलीहरू चाहिँ मेहेन्दी गर्दैछ। अनि हामीहरू चाहिँ यहाँ बसेर जस्ट तमासा। अब निर्मल जोजो पनि घर जा।
रचने वाली, तेरी अखियाँ।
आज भोलिको लागि यो एनर्जी बचाएर राख्नु यहाँ।
I am always energy high.
सबैजना बसिरहनु भएको छ। आमामामामामा। बिचरा सेलीको पछाडि को छ? छोपेर बर्बाद भइसक्यो।
तुम्हारी एक कदम चूमे ये दुनिया सारी। ओ शाही टुकड़ा, उसके जैसी न कोई।